नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। नेपालको वैदेशिक व्यापार घाटा देशको अर्थतन्त्रकै निम्ति गम्भीर चिन्ताको विषय बन्ने गरी दिन प्रतिदिन चुलिँदै गएको छ। भन्सार पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 8 महिना साउनदेखि फागुनसम्ममा नेपालको व्यापार घाटा झन्डै 10 खर्ब रुपैयाँ पुगेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.22% बढी हो। यो वृद्धिले नेपालको आयात र निर्यात बीचको असन्तुलनलाई स्पष्ट रूपमा उजागर गरेको छ। जब आयात निरन्तर बढ्छ र निर्यात ओह्रालो लाग्छ तब व्यापार घाटा चुलिनु स्वाभाविक हुन्छ। तर यो अवस्थालाई नियन्त्रण गर्न ढिलाइ भइरहँदा देशको आर्थिक भविष्य डामाडोल बन्दै गएको छ। एकपटक चिनिया राजदूतले मुखै खोलेर भनेका थिए, नेपालको आफ्नो उत्पादन नै छैन, निर्यात नै छैन, अनि कसरी देश आर्थिक रूपले अघि बढ्छ? एउटा कूटनीतिज्ञले यस्तो भन्दा नमिठो लागे पनि नेपालको यथार्थ यही हो। निर्यात गर्ने उत्पादन नहुँदा हामी हरेक वर्ष खरबौँ व्यापार घाटाको खाडलमा फस्दै गइरहेका छौँ। पछिल्लो तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको 8 महिनामा नेपालले 11 खर्ब 45 अर्ब 56 करोड 62 लाख रुपैयाँको वस्तु आयात गरेको छ, जुन गत वर्षको सोही अवधिको 10 खर्ब 30 अर्ब 22 करोड 26 लाखको तुलनामा बढी हो। यसको विपरीत निर्यात भने खस्किएको छ। चालु वर्षको 8 महिनामा 1 खर्ब 58 अर्ब 17 करोड 24 लाखको वस्तु निर्यात भएको छ, जबकि गत वर्ष यो आँकडा 1 खर्ब 61 करोड 74 लाख थियो। आयातको तुलनामा निर्यात निकै कमजोर रहनुले नेपालको अर्थतन्त्र उपभोगमुखी बन्दै गएको सङ्केत गर्छ। यो असन्तुलनको प्रमुख कारण आयातमा आधारित जीवनशैली र स्वदेशी उत्पादनको अभाव नै हो। नेपालले दैनिक उपभोग्य वस्तुदेखि औद्योगिक कच्चा पदार्थसम्म ठूलो परिमाणमा विदेशबाट आयात गर्छ, तर निर्यातमा भने ऊर्जा, जडीबुटी र कृषिजन्य वस्तुमा सीमित छ। सरकारले व्यापार घाटा कम गर्न स्वदेशी उद्योगलाई प्रोत्साहन, निर्यातमुखी नीति र आयात प्रतिस्थापनको रणनीति अवलम्बन गर्नुपर्छ। उत्पादनशील क्षेत्रमा लगानी बढाएर रोजगारी सृजना गर्न जरुरी छ। अहिलेको अवस्थामा व्यापार घाटा नियन्त्रण गर्न नसकिए विदेशी मुद्रा सञ्चित घट्ने, मुद्रास्फीति बढ्ने र आर्थिक सङ्कट गहिरिने जोखिम छ। यसका लागि नीतिगत सुधार, बजार विस्तार र निजी क्षेत्रको सहभागिता अपरिहार्य छ। नेपालले आफ्नो सम्भावनालाई उपयोग गरी आत्मनिर्भर अर्थतन्त्रको आधार तय गर्न ढिला गर्नु हुँदैन। समयमै कदम चालिएन भने यो घाटा झन्झन भयावह बन्न सक्छ।
अब न्युज 8 का हेडलाइन्स। सिराहाको औरहीमा महायज्ञ लगाउन भन्दै दलित परिवारको उठीबास। जनप्रतिनिधिहरूकै छत्रछायामा भेदभाव हुँदा दलित आयोग सदस्य निरीह, विभेदको छानबिन गर्न सांसदहरूको माग।
पवित्र मातृभूमिको मा बनेको घर र त्यो आँगन अपवित्र हुन्छ भने दलितले कुन आँगन कुन धरती टेक्न जाने?
सांसदको प्रश्नमा प्रधानमन्त्री ओलीबाटै खिसिट्यौरी, प्रभुले गरे बहिष्कार। प्रश्नोत्तर कार्यक्रमको औचित्यमाथि नै प्रश्न। इपिजी प्रतिवेदन एकतर्फी बुझ्न नमिल्ने प्रधानमन्त्रीको जवाफ।
भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेको।
माध्यमिक शिक्षा तहको फलामे ढोका 12 कक्षालाई मानिए पनि 10 कक्षामै एसईईको हाउगुजी 50% उत्तीर्ण गराउन पनि मुस्किल। सबै विद्यार्थी पास गर्ने रटान भने कायमै। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन परिणामले ठूला राजनीतिक दलहरूलाई धक्का। 4 क्याम्पसमा स्वतन्त्र विजयी, क्रान्तिकारीको नतिजाले माओवादी केन्द्र उत्साहित।
थुप्रै क्याम्पसहरूमा एक्लै माओवादी केन्द्र समर्थित अखिल क्रान्तिकारी हासिल गरेको छ।
र पोखराको नयाँ बजारमा रहेको क्षेत्रीय संग्रहालय खण्डहरमा परिणत। 3 अर्बको स्रोत सुनिश्चित भएकाले व्यवस्थित भवन निर्माणको टेन्डर प्रक्रिया अगाडि बढाइने दावी। हामी निरन्तर न्युजमा छौँ।
नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको करिब 18 वर्ष पुग्ने लाग्यो। तर अहिलेसम्म पनि छुवाछुतकै कारण वर्षेनी सयौं मानिस प्रभावित छन् भने दर्जनौंले ज्यान गुमाउनु पर्ने सम्मको अवस्था छ। तर जनप्रतिनिधिहरूकै छत्रछायामा जातीय भेदभाव कायमै छ। एक रिपोर्ट।
नेपाललाई 2063 सालमै जातीय भेदभाव तथा छुवाछुत मुक्त देश घोषणा गरिएको हो। नेपालको संविधानले नै जातीय भेदभाव विरुद्धको हकलाई मौलिक हकका रूपमा ग्यारेन्टी गरेको छ। तर उद्वेग लाग्दो कुरा के भने विभेद मुक्त गरिएको 18 वर्षसम्म पनि जनप्रतिनिधिकै रवैयामा जातीय भेदभावका घटना समाजको कलङ्कका रूपमा कायम छन्। सिराहामा एक दलित परिवारको बिचल्ली यसैको खराब उदाहरण हो। सिराहाको औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादवकै नेतृत्वमा एक दलित परिवार यतिबेला बिचल्लीमा छ। गाउँपालिकाका अध्यक्षले वडा नम्बर 5 को सडक किनारामा छाप्रोमा बस्दै आएका दीपक मल्लिक डोमको परिवारलाई उठीबास लगाइयो। गाउँपालिका अध्यक्ष यादव यतिमै रोकिएका छैनन्। घटनाबारे मुख खोल्यौं भने सिध्याउँछु भन्ने शैलीमा अन्य व्यक्तिहरू प्रयोग गरी धम्की दिइरहेका छन्। जनप्रतिनिधिले दिएको यो पीडाले पीडित परिवारका लागि जीवन मरणको अवस्थासम्म पुर्याएको छ।
एगो बाबा आयल, ओ बाबा कहलकै बोलू मेयर साहेब कहलकै बोलू ई बोलू डोम रहतै तऽ बोलू जे जग नहि करबै, तऽ ओहि जसँ हटा देलकै। मेयर साहेब कहलकै जे चलि जाउ, एहि जे देलकै जमीन आर देलकै, देखै छियै ओ माटि काटि कऽ ओहिपर धऽ देलकै। आ ताहिमे कहलकै जन लेबर सबके खटा देबै, किछो नहि सर करऽ सकैए। आब जाइ छी कहै लए तऽ कहै छै बना देबौ बना देबौ बना देबौ। आ पानि पियै छै सर ओहि इसकुलपर एतेक घुरिके, आ नहि कल दै हइ नहि किछो दै हइ। आ कहै छी तऽ कहै छै आइ देबौ काल्हि देबौ आइ देबौ से।
हमर बाबू के तऽ कहलकै गए रे, हमर बाबू के कहते रे भाई, तऽ कहलकै रे भाई कथी कहलकै रे भाई रे एहि जैसे नहीं तू चल जो जग मेला लगेगा तब बाद में नहीं ओनाहिते घर बना देबो से कहलकै।
ओइजा बाप दादा ओइजा रहै छलौ। अच्छा, कथी नाम तोरा बाबू के?
दीपक मल्लिक।
तोहर नाम कथी हो?
अर्जुन मल्लिक।
कते बरिस भेलो तोर उमर?
हमर एनाहिते चलैत हेतै 15-16 चलैत।
तऽ ओहि जे सब उजाड़ि के जे आबऽ पड़लो तऽ तोरा आरके तकलीफ नहि भेलौ?
तकलीफ तऽ भेलै बहुते। आब कथी करियै, घर बना देलकै तऽ आब रहऽ पड़तै आगे।
जे जे कहलकै से जे रहऽ पड़तै।
हँ।
ए, तऽ ई खर्चा ओते कते खर्चा लगलै, कते देलकै ढोबा?
दीपककै छिमेकमा बस्छन् राष्ट्रिय दलित आयोगका पूर्व सदस्य रहिसकेका छुवाछुत विरुद्धका अभियन्ता कबली पासवान। तर आयोगकै सदस्य समेत जनप्रतिनिधिको दादागिरीका अघि निरीह बस्नु परेको छ।
अरू कुन समुदाय हो? राम समुदाय हो?
दास हो।
दास हो।
दास हो, तत्मा दास।
तिनीहरू
उसको घर हटाएन। यो डोम छुवाछुतको कारणले यो तपाईँहरू गएर हेर्नु होला, सायद उसको माटो पनि खनेर भएको छ। यो जनता आवास दियो घर, सरकारले दिएको घर।
ए, त्यो सरकारले दिएको घर थियो?
सरकारले घर दिएको।
सर इँटा घर थियो होला?
इँटा घर थियो, दुई कोठा।
ए, त्यसलाई चाहिँ भत्काएको।
भत्काएर जेसिबी बुलडोजरले भत्काएर भगाएर फेरि एउटा पनि बालबच्चा त्यहाँ थिएन उसको घरमा, सबै सामानहरू फालेर भत्काएर यहाँ बाध्य बनाइदिए।
यस घटनाबारे विरोधका आवाज देशव्यापी हुन थालेपछि अहिले गाउँपालिका अध्यक्षले आफ्नो बचाउ गरिरहेका छन्।
घर बनतै कि ई जग समाप्त हेतै, ओकर सारा प्रक्रिया टेंडर सब भऽ गेल छै, स्वीकृत भऽ गेल छै सब कुछ, बस जग सम्पन्न हेतै, काज शुरू भऽ जेतै, होइन? ओ चारू तरफसँ बाउंड्री हेतै, ओहि बाउंड्रीके मतलब भीतरमे एलै, ओ जब विभिन्न ढङ्गके मतलब जे छै भेलै, एहि जगहसँ पॉसिबल बढ़िआँ जगह हुनका मतलब जे छै देलियै, हुनका घर बान्हि देने छियै। आओर ओकरा मतलब ईंटोके घर पालिका सब मतलब जे है से बान्हि देबै, से बात ओ खुशी राजी छै, ओहिमे ककरो दबाव नहि छै। ई तऽ हमरा तोरा सन लोक जाकऽ ओकरा कहै छै आओर तोरा सबके कोइ लोन कऽ मानिकऽ चलह जे है।
यस घटनाबारे औरही गाउँपालिकाका उपाध्यक्ष भने अनभिज्ञता प्रकट गर्छिन्।
सुन त थियो तर हटाइदिएछ भन्ने त्यस्तो थाहा छैन।
कहाँ गयो त यो डोम परिवार थाहा पाउनु भएको छैन? तपाईँ पालिकाको उपाध्यक्ष।
अहिलेसम्म त त्यो कहाँ गएछ भनेर भन्नु पर्यो नि मलाई, अनि जानकारी हुन्थ्यो नि। मलाई हटाइदिए अनि यसबाट बाहिर पठाइदिए भनेर थाहा भएन अब कहाँ गएछ।
घटनाको चौतर्फी विरोध भएपछि प्रहरीले अनुसन्धानका लागि कदम चालेसँगै गाउँपालिकाका अध्यक्ष शिवजी यादव, महायज्ञ आयोजक बजरङ्गी बाबा र पूर्व वडाध्यक्ष दिलीप यादव केही समय फरार रहेका थिए। तर बिहिबार दिउँसोतिर नै आन्तरिक सहमति गरी यो घटनाका पीडितलाई थमथम्याउने प्रयास गरिएको छ। यद्यपि सम्झौताका विषयमा औपचारिक जानकारी दिएको छैन। कसरी सुरु भयो ज्यादतीको यो घटना? यही चैत्र 17 गतेदेखि औरहीमा श्री श्री 108 श्री विष्णु महायज्ञ आयोजनाको तयारी चल्यो।
महायज्ञ लगाउने ठाउँमा दलित परिवार बस्दा अछुत हुने भन्दै दीपकको घरमा पालिका अध्यक्ष यादवकै निर्देशनमा पालिकाकै डोजर लगाएर भत्काइयो। महायज्ञ आयोजना गर्ने स्थानमा अछुत डोम राख्न नहुने भनेर यज्ञका कर्ता धर्ता मानिएका महात्यागी बजरङ्गी बाबाको निर्देशनमा पालिका अध्यक्ष शिवजी यादवले पालिकाकै जेसीबी लगाएर गत फागुन 10 गते भत्काउन लगाएका थिए। यहाँ दीपकको परिवार बस्ने घर मात्रै भत्काइएको छैन, अछुत जातिले छोएको माटो भनेर घरसँगै रहेको जमिनको 2 फिट माटो समेत खनेर फालिएको छ। अहिले भत्काइएको दीपकको घर जनता आवास कार्यक्रम अन्तर्गत सरकारले नै दिएको घर हो। विस्थापित परिवार कहाँ कस्तो अवस्थामा छन् त? गाउँपालिका अध्यक्षकै निर्देशनमा घर भत्काइदिँदा विस्थापित परिवार अहिले श्री सुन्दर जनता माध्यमिक विद्यालय औरहीको नाममा रहेको जग्गामा टिनको छाप्रोमा बसिरहेको छ। छाप्रो निर्माण भए पनि उनीसँग पानीको स्रोत छैन, बिजुली बत्ती छैन। दीपक र अनिता मल्लिकका 17 वर्षीय छोरा अर्जुन र बुहारी, 13 वर्षकी छोरी किरण कुमारी, 10 वर्षकी छोरी प्रीति र 8 वर्षका छोरा आकाश सहितको 7 जनाको जहान छ। छुवाछुत र विभेदको यो घटनाले अहिले राष्ट्रिय स्तरसम्म नै हलचल मचाइरहेको छ। स्थानीय स्तरदेखि सङ्घीय संसद अनि राजधानी काठमाडौँका चिया चौतारोमा समेत यस घटना विरुद्ध विरोधका आवाज उठिरहेका छन्। मानव सभ्यतामाथि नै कुरूपता देखाउने विभेदको यो चरम रूप विरुद्ध सरकारले कडा कदम चाल्नै पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दिलीप सहनीको सहयोगमा सूर्यनारायण विकको रिपोर्ट।
सिराहाको औरही गाउँपालिकामा दलित परिवारमाथि भएको विभेदको छानबिन गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्। उनीहरूले दलित परिवारको घर डोजर लगाउने गाउँपालिका अध्यक्षसहित दोषीलाई सशक्त कारवाही गर्न पनि माग गरेका छन्। एक रिपोर्ट।
सिराहाको औरही गाउँपालिका 5मा विष्णु महायज्ञ लगाउनका लागि दलित परिवारको घर भत्काइएको घटना सार्वजनिक भएपछि यो विषयले सदन तातेको छ। महायज्ञ गर्नका लागि वर्षौंदेखि बस्दै आएको स्थानीय दीपक मलिक डोमको घर भत्काएर 500 मिटर टाढा सारिनुका साथै दलित बसेको ठाउँ भनेर त्यस ठाउँको माटो समेत ताछेर फालिएपछि जातीय विभेदको पराकाष्ठ भएको सांसदहरूको भनाइ छ। जातीय भेदभाव उन्मूलन घोषणा गरेको 18 वर्ष बितिसक्दा पनि जातीय विभेद कायमै रहेको भन्दै प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले यस्ता घटना हुनु निन्दनीय भएको बताएका हुन्। महायज्ञ लगाउन जग्गा खाली गराउन भन्दै निर्देशन दिने बजरङ्गी बाबा र डोजर लगाएर घर भत्काउने गाउँपालिका अध्यक्षलाई सांसदहरूले कारवाहीको माग गरेका छन्। सांसदहरूले त्यो घटनाको तत्काल छानबिन गर्न छानबिन समिति बनाउन पनि माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सत्तारूढ दल नेपाली कंग्रेसका सांसद जीवन परियारले दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरेका छन्।
सिराहा जिल्ला औरही गाउँपालिका वडा नम्बर 5 मा विष्णु महायज्ञ गर्ने नाममा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
उक्त घटनाको स्थानीय प्रहरी चौकीले समेत मौन समर्थन जनाएको प्रति पनि सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकलाई समेत दलित विरोधी हो भनी प्रश्न गरेका छन्। यस्तै घटना घट्दै गएमा हेक जानुपर्ने समेत सांसदहरूको चेतावनी छ।
गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैरकानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्।
दीपक मल्लिक डोमको घर भत्काइएको जुन प्रधानमन्त्री राहत कोषबाट बनाइएका घरहरू हुन् 5 वर्ष पहिला, ती घर भत्काइयो। घर मात्रै भत्काइएन, दलितले टेकेको धरती समेत अपवित्र हुन्छ भनेर आफ्नो पवित्र मातृभूमिको मा बन्यो घर र त्यो आँगन अपवित्र हुन्छ भने दलितले कुन आँगन कुन धरती टेक्न जाने?
सङ्घदेखि प्रदेश संसदमा शिष्टताको प्रचलन छ। अशिष्ट शब्द प्रयोग भएको खण्डमा संसदको रेकर्डबाट हटाउने प्रचलन अहिले पनि छ, जसका कारण बारम्बार संसदमा आपत्ति जनाउँदै कतिपय सांसदहरूको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने गरिएको छ। तर पनि राजनैतिक दलका नेताहरूले शिष्टता र आफ्नो मर्यादा नाघिरहेका हुन्छन्। प्रधानमन्त्री स्वयंले अरूलाई खिसीटिउरी गर्नेदेखि अमर्यादित अभिव्यक्ति दिने गरेका छन्। एक रिपोर्ट।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्री, माननीय सांसद, सभामुख महोदय जस्ता शब्द संसदमा बारम्बार प्रयोग हुने शब्द हुन्। सभामुखदेखि सांसद, मन्त्री, प्रधानमन्त्री सबैले बोल्दै पछि यस्ता खालका उच्च सम्मान गरिरहेका हुन्छन्। कतिपयले त प्रत्येक वाक्यमा यस्ता समानार्थी शब्दहरू प्रयोग गरिरहेका हुन्छन्, तर सम्मानपूर्वक सम्बोधन गरिए पनि उनीहरूले बोल्ने कुराहरू भने तिक्ततापूर्ण, अशिष्ट, अमर्यादित हुने गरेका छन्। अमर्यादित र अशिष्ट शब्दहरू त अधिकांश संसद बैठकमा संसदको रेकर्डबाट हटाउने गरिएको छ। एउटा दलको सांसदले बोल्नेको शब्द चित्त बुझेन र अशिष्ट भन्ने लाग्यो भने विपक्षी दलका सांसदले नियमापत्ति जनाइहाल्छन्। सभामुखले संसदीय व्यवस्था अनुसार संसदको रेकर्डबाट हटाउनु पर्ने वा नहटाउने निर्णय पनि सुनाइहाल्छन्। त्यसैले बेला बखत संसद बैठक सुन्नेलाई पनि रमाइलो लाग्ने गरेको छ। केही समय यता सांसद र प्रधानमन्त्री बीच प्रश्नोत्तर हुने गरेको छ। सांसदले प्रश्न गर्छन्, प्रधानमन्त्रीले जवाफ दिन्छन्। यो पनि रमाइलो लाग्छ। तर प्रश्न उत्तर भने रेडिमेड हुन्छन्, अर्थात् केही दिन अघि नै प्रश्न टिपाउने र त्यो दिन संसदमा प्रश्न सोधे जस्तो गर्ने गरिन्छ। त्यसैगरी सोधिने रेडिमेड प्रश्नको जवाफमा पनि प्रधानमन्त्री ओली बिच्किरहेका हुन्छन्। प्रभु शाहले वैदेशिक रोजगारीको समस्याबारे सोधेको प्रश्नको प्रधानमन्त्री ओलीले म म्यानपावर व्यवसायी हो र भन्ने प्रति प्रश्न गरिदिएका थिए। बिहिबारको प्रश्न उत्तरमा पनि प्रधानमन्त्री ओलीको प्रस्तुति उस्तै देखिन्थ्यो। राप्रपा सांसद बुद्धिमान तामाङले सोधेको प्रश्नको जवाफ उसै गरिदिए।
माननीय प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले त्यस क्षेत्रमा भ्रमणमा कहिले जानुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। अहिले तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ। मान्यज्यूको योजना बनेको छ कि क्या हो? योजना बनेको छ भने राम्रो कुरा हो।
नेपालको नक्सामा समेटिएको लिपुलेख, कालापानी, लिम्पियाधुरामा अहिले पनि भारतीय सेनाको रजगज छ। त्यस क्षेत्रमा पुग्न पनि समस्या छ, नागरिकको समस्या पनि उस्तै छ। त्यसैले राप्रपा सांसद तामाङले सम्झाउन खोजेका थिए, तर यसलाई प्रधानमन्त्री ओलीले गम्भीरतापूर्वक लिएनन्। यसअघि ओली सरकारकै पालामा नेपालको नक्सामा लिपुलेख, कालापानी, लिम्पियाधुरा समेटिएको थियो। इपिजी प्रतिवेदनबारे ओलीको जवाफ। प्रधानमन्त्री ओलीले नेपाल र भारतले संयुक्त रूपमा गठन गरेको प्रबुद्ध व्यक्ति समूह इपिजी प्रतिवेदन एकतर्फी बुझ्न नमिल्ने बताएका छन्। सांसदसँगको प्रश्नोत्तरमा सांसद तामाङले नै सोधेको प्रश्नको जवाफमा उनले दुवै देशको सहमति र समझदारीमा प्रतिवेदन बुझ्ने बताए। भारत सरकारको उच्च तहमा यो विषय उठाइएको र अन्य सन्दर्भमा पनि कूटनीतिक पहल भइरहेको प्रधानमन्त्रीको भनाइ छ।
सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि एपिजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु।
द्विपक्षीय सम्बन्ध थप सुदृढ बनाउन अनि सन्धि सम्झौता लगायत विषयमा सिफारिस गर्न तत्कालीन प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको सहमतिमा इपिजी गठन भएको थियो। इपिजीले 9वटा बैठक बसेर सन् 1950 को नेपाल भारत सन्धि परिमार्जन लगायतका महत्त्वपूर्ण मुद्दामा सहमति जुटाएर प्रतिवेदन तयार पारेको थियो। तर 6 वर्ष बित्दा पनि इपिजीले तयार पारेको संयुक्त प्रतिवेदन बुझ्न भारतीय पक्षले आनाकानी गर्दै आएको छ। 14 नाका सञ्चालन गर्न 7 वर्ष अघि नै हस्ताक्षर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीन सिमानामा 14 स्थानमा रहेका परम्परागत व्यापारिक नाका पुनः सञ्चालन गर्ने सम्बन्धमा सीमा व्यवस्थापन सम्बन्धी सम्झौता अन्तर्गत नेपाल चीन बीच सन् 2019मै हस्ताक्षर भएको बताएका छन्। सांसद भानुभक्त जोशीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले 14 नाकामध्ये बझाङस्थित उरे भन्ज्याङमा पनि रहेको र नाका सञ्चालनका लागि सम्बन्धित निकायसँग समन्वय एवं कूटनीतिक पहल भइरहेको जानकारी दिए।
नाकाहरू पुनः सञ्चालन गर्ने सम्बन्धमा सीमा व्यवस्थापन सम्बन्धी सम्झौतामा नेपाल चीन बीच 2019मा हस्ताक्षर भएको बेहोरा जानकारी गराउँदछु। सोही बमोजिम चीनसँग सीमा जोडिएका जिल्लाका नेपाली नागरिकहरूलाई चीन आवागमन अनुमति पत्र उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याइएको छ। उल्लेखित 14 नाकाहरूमध्ये उरै भन्ज्याङ बझाङ पनि रहेको छ। सो नाका सुचारू गर्न सम्बन्धित निकायहरूसँग समन्वय एवं कूटनीतिक तवरमा पहल भइरहेको छ।
प्रधानमन्त्री ओलीले महँगी नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। संसदको प्रश्नोत्तरका क्रममा ओलीले आम नागरिकको दैनिक जीवनसँग जोडिएका उपभोग्य एवं प्रयोगमा आउने सामग्रीको सहज र सुलभ आपूर्ति व्यवस्थापनका लागि बजार अनुगमनलाई नियमित रूपमा सञ्चालन गरिएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा 10 सांसदले प्रधानमन्त्री ओलीलाई 18 प्रश्न सोधेका थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको संसदीय अभ्यासमा एक राम्रो पाटोका रूपमा स्थापित प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम पछिल्लो समय विवादित बनिरहेको छ। प्रधानमन्त्रीले सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने भन्दा बढी सांसदलाई गिराउने शैली अपनाएको र सांसदहरूले पनि प्रश्न गर्दा उचित शैली नअपनाएको भन्दै प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम जनताका जिज्ञासामाथि सरकार प्रमुखले जवाफ दिने कार्यक्रम हो। यहाँ जनताका प्रतिनिधिहरू अर्थात् सांसदहरूले प्रधानमन्त्रीलाई सरकारका काम कारबाहीको अवस्था र विकासको गति लगायतका विविध विषय समेटेर प्रश्न गर्छन्। तर पछिल्ला दिनहरूमा सांसदले सोधेका प्रश्नको जवाफ दिँदै गर्दा प्रधानमन्त्रीले सम्मानजनक शैली नअपनाउने क्रम बढेसँगै यस कार्यक्रमको गरिमामाथि नै प्रश्न उठेको छ। प्रधानमन्त्रीले सांसदलाई जवाफ दिने क्रममा उनीहरूलाई होच्याउने गरेको भन्दै सांसदले यो कार्यक्रम बहिष्कार गर्नुपर्ने सम्मको अवस्था बनेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चल्यो, तर यस कार्यक्रमलाई सांसद प्रभु शाहले बहिष्कार गरे। अघिल्लो प्रश्नोत्तर कार्यक्रममा शाहले सोधेको प्रश्नको जवाफ प्रधानमन्त्री ओलीले दिएका थिएनन्। यसबारे उनले बिहिबारकै बैठकको आकस्मिक समयमा अभिव्यक्ति दिए। सांसद शाहले कार्यसूचीबाटै प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हटाउन आग्रह गरे। यदि त्यसो नहुँदा आफूले कार्यक्रम बहिष्कार गर्ने चेतावनी शाहले दिएका थिए।
आज प्रश्नोत्तर कार्यक्रम जो चलिरहेको छ त्यो औचित्यहीन छ। प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो। आज मैले संसदको सुरुमै सम्मानीय सभामुखज्यूलाई यो कार्यक्रम औचित्यहीन भयो, प्रधानमन्त्रीजीले सांसदको प्रश्नको जवाब नदिकन यो कार्यक्रमलाई औचित्यहीन बनाइसक्नुभयो, यस्तो कार्यक्रम अब कार्यसूचीबाट हटाउन विशेष मैले माग गरेँ। यदि त्यो हटाउनुहुन्न भने यसले टाइम मात्र लिन्छ, यसको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन, त्यो हटाउनु भएन। नहटाएपछि मैले त्यो बहिष्कार गरेर यहाँ आएको छु।
तर सांसद शाहको माग सम्बोधन भएन अनि उनले बैठक नै बहिष्कार गरेका हुन्। सांसद शाहले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम प्रधानमन्त्री ओलीको शैलीका कारण औचित्यहीन भएको बताउँदै आएका छन्। सांसदका प्रश्नको प्रधानमन्त्रीबाट जवाफ नआउनुले सिंगो संसद सभामुखको गरिमामा समेत प्रश्न उठेको उनको भनाइ छ।
सांसदले सोधेको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्थ्यो। सांसदले सोधेको प्रश्न जवाब नदिने भनेको सिँगै संसदको अपमान हो, आम जनताको अपमान हो र नियम विधि विधानको पनि अपमान, सिँगै सभामुखको पनि अपमान हो। तर सभामुखले यसमा रुलिङ गर्नुपर्थ्यो, प्रधानमन्त्रीलाई जवाब दिन बाध्य बनाउनु पर्थ्यो, तर उहाँले नियमापत्ति पनि गर्ने हकबाट वञ्चित गर्नुभयो र यतिसम्म सुन्न पाइयो कि केही पत्रकार साथीहरू प्रकाश ओलीदेखि लिएर विभिन्न दुईजना पत्रकारलाई निलम्बन गरियो। भनेपछि योभन्दा निरङ्कुशता के हुन्छन्, योभन्दा गैर जिम्मेवार के हुन्छन्, योभन्दा विधिको शासनलाई अपमान गर्ने भने के हुन्छ?
प्रधानमन्त्रीले सांसदका प्रश्नमाथि जवाफ दिने शैलीप्रति अन्य सांसदहरूको भनाइ कस्तो छ त?
वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको मुखारो बिन्दुबाट त्यस्तो तर्क नयाँ होइन, उहाँले पहिला पनि त्यस्तो बोलिरहनु भएको छ। त्यसैले हामीले आजको उहाँको अभिव्यक्ति, उहाँको जवाफ, उहाँको सबै कुराहरू आँकडाले देखाइरहेछ नि, जिडिपी कति ग्रोथ भइराखेको छ पहिलाभन्दा कति, र फेरि पहिलाको सरकार यस्तो थियो, मेरो सरकार चाहिँ यस्तो भनेर भन्नुहुन्छ भने योभन्दा अगाडिको सरकारमा उहाँको पार्टी पनि थियो, त्योभन्दा अगाडिको सरकारमा अहिले नै रहेको नेपाली काङ्ग्रेस पनि थियो। भनेपछि गाली त हामीलाई गरे होइन नि, उहाँहरू एकअर्कालाई गरे हो।
यो प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार संसदको छ र त्यसको उत्तर दिने अधिकार प्रधानमन्त्रीको हो। कसैले सन्तुष्टि असन्तुष्टि जनाउने व्यक्तिगत कुरा हो। यो संसदीय पद्धतिमा प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायिता गराउने र संसदहरूले आफ्ना निर्वाचन क्षेत्रका, राष्ट्रका र वर्तमान सन्दर्भमा क्वेसन सोध्ने अधिकार छ। त्यसको प्रधानमन्त्रीले जवाफ दिनुभएको छ, दिइरहनु भएको छ। कसैलाई असन्तुष्टि भयो भने बाहिर निक्लिन, घुम्न जान, फिल्म हेर्न जान पाइन्छ।
जनताले शासकीय नीति प्रधानमन्त्रीकै मुखबाट थाहा पाउन् भन्ने उद्देश्यले नै यो कार्यक्रम सुरु गरिएको हो। त्यसैले सांसदहरूले राज्य संयन्त्रका जुनसुकै विषयमा प्रश्न सोध्न सक्छन् र यसको जवाफ दिनु नेतृत्वकर्ताको दायित्व हो। हुन त सांसदले प्रश्न सोद्धा प्रधानमन्त्री पदको गरिमालाई समेत केही हदसम्म ध्यानमा राख्नुपर्छ। सकेसम्म छोटो र मूर्त रूपले प्रश्न सोद्धा उचित मानिन्छ। तर पनि प्रधानमन्त्रीको कुर्सीबाट जनताका प्रतिनिधि सांसदलाई प्रधानमन्त्रीले होचोहेला गरेको शैलीमा जवाफ दिनुलाई उचित मान्न नसकिने टिप्पणी संसदीय मामलाका जानकारहरूले गर्ने गरेका छन्। संसदमा प्रश्नोत्तर कार्यक्रमको औचित्य नै घट्दै छुट्टै कार्यक्रमकै रूपमा औपचारिक रूपमा प्रधानमन्त्रीलाई नै केन्द्रमा राखी प्रश्न सोध्ने कार्यक्रम नेपालको संसदीय अभ्यासमा 2073 सालबाट सुरु भएको हो। तर प्रधानमन्त्री मन्त्रीसँग प्रश्नोत्तरको अभ्यास भने पहिलेदेखि नै थियो।
विगतदेखि नै संसदमा सांसदहरूले प्रधानमन्त्री र मन्त्रीमाथि प्रश्न गर्ने गर्थे, तर अहिले यस कार्यक्रमको प्रभावकारिता भन्दा बढी आलोचना देखिन थालेको छ। समस्या सुल्झाउनु भन्दा बढी केवल राजनीतिक गफ जस्तो बनाउन थालेको देखिन्छ। त्यसमाथि प्रधानमन्त्री र मन्त्रीहरूको शैली नै अशोभनीय छ। प्रश्न सोधे कि उत्तर दिने भन्दा बढी आक्रामक हुने गरेको देखिन्छ। यता सांसदहरू पनि प्रश्न सोद्धा तर्क र अवधारणा भन्दा बढी कुण्ठा आक्रोश पोख्ने गरेको देखिन्छ। प्रश्नोत्तर कार्यक्रमको औचित्य, प्रश्न संख्याको विगत। नेपालको संसदीय अभ्यासमा विगतका वर्षहरूमा प्रधानमन्त्री मन्त्रीलाई हजारौं प्रश्नहरू सोधिएको रेकर्ड छ। अहिले प्रश्नको दायरा नै घटेको छ। संसदमा 2048-51 सालमा सोधिएका लिखित र मौखिक प्रश्नको संख्या करिब 5000, 2051-55 सालमा सोधिएका लिखित र मौखिक प्रश्नको संख्या करिब 8500, 2056-59 सालमा सोधिएका लिखित र मौखिक प्रश्नको संख्या करिब 5500, 2074-79 सालमा सोधिएका लिखित र मौखिक प्रश्नहरूको संख्या 536वटा। संसदको यस कार्यकालमा त प्रश्नहरू थप कम हुँदै गएका छन्। जवाफ दिने दायित्व बोकेका प्रधानमन्त्री र मन्त्रीहरूको जवाफ दिने शैलीमै असन्तुष्टि अनि प्रश्न सोध्ने जनप्रतिनिधिले केवल रोष पोख्ने शैलीकै कारण अहिले प्रश्नोत्तर कार्यक्रमको औचित्य सङ्कटमा छ। शासन व्यवस्थालाई पारदर्शी र जवाफदेही बनाउने महत्त्वपूर्ण भूमिका खेल्ने यस्ता कार्यक्रमलाई प्रभावकारी बनाउनेतर्फ सबै जनप्रतिनिधि सचेत बन्ने कि? न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। कुनै समय 10 कक्षाको अन्तिम परीक्षालाई फलामे ढोका भनिन्थ्यो। त्यो नाम फेरिएर एसईई अर्थात् सेकेन्डरी एजुकेसन इक्जाम भएको छ। तर विद्यार्थीको मनमा 10 कक्षाको परीक्षाप्रति उब्जिने डर र तनाव उस्तै छ। परीक्षा भन्ने बित्तिकै गहिरो सास फेरिरहेका विद्यार्थीहरूको अनुहारमा स्पष्ट देखिने डरले परीक्षा शिक्षा प्रणालीको स्वरूपलाई प्रस्ट्याइरहेको छ। विद्यार्थीलाई सिकाइको वास्तविक अनुभव दिनुको सट्टा रटन्ते अभ्यासले थिचिएको शिक्षण प्रणाली अझै हट्न नसक्दा परीक्षार्थीहरूले यो हैरानी खेप्नु परेको देखिन्छ। एक रिपोर्ट।
10 कक्षाको अन्तिम परीक्षा एक समय फलामे ढोका भनेर चिनिन्थ्यो। अहिले नाम त फेरिएर एसईई भयो, तर सोचाइको ढोका अझै उही फलामकै छ। विद्यार्थीको कलिलो मनमा यो परीक्षाले रोप्ने डर र तनावको छाया वर्षौंसम्म मेटिँदैन। पहिलेको एसएलसी पास गर्नु भनेको गर्वको पराकाष्ठ हुन्थ्यो। उत्तीर्ण भएका विद्यार्थीको नाम गोर्खापत्रमा छापिनु त झन मानव प्रशंसाको शिखर चुम्नु जस्तै। कसैले फलानुले म्याट्रिक पास गर्यो भन्यो कि गाउँभरि जिब्रो टोकिन्थ्यो अचम्म मान्दै। त्यो खुसीको स्वाद नै बेग्लै हुन्थ्यो। तर समय बदलिएसँगै एसईईको अस्तित्वले नयाँ रूप लियो। अब जतिसुकै ठुलो भनेर चिनिए पनि यसको प्रमाणपत्र कक्षा 8 को प्रमाणपत्र भन्दा धेरै माथि छैन। कक्षा 9 मा भर्ना लिँदा काम लाग्ला, तर जागिरका ढोका खोल्न यो कागजको अस्तित्व शून्य जस्तै छ। परीक्षा त ज्ञानको मूल्याङ्कनका लागि हो, तर हाम्रो समाजले यसलाई प्रतिष्ठाको पराकाष्ठ बनाइदियो। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, नेतादेखि अभिभावकसम्म सबैले शुभकामना दिन्छन्। परीक्षा दिनु हो कि कुनै युद्ध जित्न जानु, यही प्रश्न हरेक वर्ष दोहोरिन्छ।
अघिल्लो वर्ष अलिक नतिजा त्यति राम्रो भएन। यसपल्ट मैले तपाईँहरूसँग राम्रो नतिजाको अपेक्षा गरेको छु। पहिले पहिले एसएलसीलाई फलामे ढोका भन्थे। त्यो शब्दले पनि विद्यार्थीहरूमा अलिकति त्रास पैदा हुन्थ्यो। तपाईँहरू परीक्षासँग नतर्सिनुहोस्। परीक्षा जीवनका कदम कदममा मोड मोडमा आइरहने चिज हो। धेरै परीक्षा उत्तीर्ण गरेर तपाईँहरू यहाँ आइसक्नु भएको छ। भविष्यमा पनि तपाईँहरूले अनेक परीक्षाहरू पार गर्नुपर्नेछ। तसर्थ धैर्यताका साथ नआत्तिकन राम्रो तयारी गरेर।
एसईई परीक्षा आउने बित्तिकै सुरक्षा व्यवस्था कडा पारिन्छ, केन्द्रमा प्रहरी खटाइन्छन् र विद्यार्थीहरूलाई शुभकामना सहित टीका टालो लगाएर परीक्षा हलतिर पठाइन्छ। तर यो बाहिरी चहल पहलभित्र लुकेको एउटा गहिरो पक्षबारे कमै चर्चा हुन्छ: मानसिक तनाव, अनिन्द्रा, व्याकुलता र आत्मविश्वासको कमी। विद्यार्थीहरूलाई राम्रो अङ्क ल्याउनै पर्ने दबाव यति धेरै हुन्छ कि सिकाइको वास्तविक मूल्य ओझेलमा पर्छ। शिक्षक र अभिभावकका अपेक्षा पनि उस्तै अङ्ककै वरिपरि घुमिरहन्छन्। आखिर जीवन उपयोगी सिप सिकियो कि छैन त्यो गौण बन्छ। सफलताको मापन परीक्षा नतिजाले मात्रै गरिन्छ। यसले शिक्षण प्रणालीमा अझै पनि कागज र अङ्कीय सीमामा थुनेको छ। तर के कहिले सोचिएको छ सफलता केवल अङ्कमा मात्र निहित छैन?
अब एसएलसी भनेर भनेको स्कुल छोड्ने हो, 10 क्लास भनेको स्कुलमा बसिरहने हो, त्यो कुरै फरक हो क्या, किनभने त्यो 10 क्लासको मात्रै जाँच हो। अब त्यसले के गरेन भनेदेखि हिजोको धङधङ्गीलाई बोकिरह्यो। धङधङ्गी बोक्ने भनेर भने के हो भने पहिले मैले जाँदाखेरि यस्तो गाह्रो थियो, अहिले पनि यही हो। वास्तवमा त्यो धङधङ्गी बोक्नुपर्ने विषयवस्तु होइन। अनि त्यसलाई त म कसरी पनि हेर्छु भनेर भन्दा नि विद्यार्थीहरूलाई आफैले जाँच्ने किसिमको व्यवस्था गरिदियो भने पुग्छ कि अहिले।
अहिले शिक्षकले पनि जाँच्नु पर्दैन, किनभने केटाकेटीले आफूले आफूलाई जाँच्न सक्छन्। जाँच्ने एउटा मानक बनाइदिने हो भने उसले आफै जाँच्छ, यत्रो हल्ला गर्नु पनि पर्दैन। अब प्रधानमन्त्री, मन्त्री आदि इत्यादिले चाहिँ जुन रमाइलो लागेको छ उहाँहरूले रमाइलो गर्नुभयो, उहाँहरूलाई चाहिँ कर्मचारीले के भनिदिन्छ हस् भनेर भन्ने गरिदिनुहुन्छ, उहाँहरूको सुझले काम गरेन। त्यसलाई त स्कुलकै तहको जाँच हो, 10 क्लासको जाँच हो भनेर भनिदिनु पर्थ्यो भन्ने ठाउँछु।
समाजमा अझै पनि एसईई पास गरिसकेपछि मात्र विद्यार्थीको मूल्याङ्कन हुने प्रविधि छ, तर सिप, सृजनशीलता र व्यवहारिक ज्ञानको विकास कतिको भयो भन्नेमा चासो कमै देखिन्छ। परीक्षालाई फलामे ढोका मान्ने सोच बदलेर शिक्षालाई सिकाइ र अनुभवको यात्राका रूपमा लिनुपर्ने बेला आएको शिक्षाविदहरूको तर्क छ। एसईई सगरमाथा भन्दा अग्लो बनाइएको भ्रम। एसईई परीक्षालाई सगरमाथा भन्दा अग्लो पहाड सरह बनाइएको छ, जसलाई जसरी पनि वारपार गर्नुपर्ने जस्तो मानसिकता छ। एसएलसी परीक्षा पास गर्नु जीवनकै ठूलो सफलता मानिने समयबाट अब एसईई माध्यमिक तह एउटा सामान्य परीक्षामा मात्रै सीमित छ। नाम आफैले भन्छ सेकेन्डरी एजुकेसन एक्जाम एसईई, अर्थात् स्कुले जीवनको माध्यमिक तह पार गर्ने एउटा साधारण प्रक्रिया। तर समाजमा यसलाई अझै पनि उही पुरानै नजरले हेरिन्छ। परीक्षाको नतिजा ग्रेडिङ प्रणालीमा आएसँगै यसको महत्त्व कम हुने अपेक्षा थियो, तर अभिभावक र विद्यार्थीमा प्रतिस्पर्धात्मक मानसिकता घट्न सकेको छैन। सामाजिक सञ्जालमा ग्रेडलाई प्रतिशतमा रूपान्तरण गर्दै बधाईका वर्षा गरिन्छ। परीक्षा उत्तीर्ण नगर्नेहरूप्रति हुने मानसिक दबाव झन भयावह छ। व्यवहारिकताको चरम अभाव। नेपाली विद्यालयहरूमा आज पनि किताबी ज्ञानलाई प्रमुखता दिने परम्परागत शिक्षा प्रणाली कायम छ। वर्षभरि विद्यार्थीहरू पाठ्य पुस्तक घोकिरहन्छन् र अन्त्यमा 3 घन्टे परीक्षामा उनीहरूको स्मरण शक्ति परीक्षण गरिन्छ। यस्तो प्रणालीले सृजनशील र सिपयुक्त व्यक्तित्व निर्माण गर्न असफल भइरहेको शिक्षाका जानकारहरू बताउँछन्। यस्ता परीक्षा प्रणालीले विद्यार्थीलाई केवल जानकारी भण्डारण गर्ने मेसिनमा रूपान्तरण गरिरहेको छ। नतिजा स्वरूप कतिपय विद्यार्थी परीक्षा पास गरे पनि वास्तविक जीवनमा आवश्यक सिप र ज्ञान अभावका कारण प्रतिस्पर्धी वातावरणमा टिक्न सक्दैनन्। जब सिपको महत्त्व थाहा पाउँछन्, लगाएको कपडामा यादस्वरूप लेख्छन्, खाडीमा भेटौँला। यता एसईई परीक्षाको नतिजालाई प्रतिष्ठाको विषय बनाउनु कतिको उचित हो, यो प्रश्न कायम नै छ। तर समाजमा कसरी प्रस्तुत हुने र कस्तो योगदान दिने भन्ने कुराले कुनै परीक्षाको अङ्कभन्दा धेरै महत्त्व राख्छ।
5 मिनटभित्र संसार थाहा पाउने मान्छेले 3 घन्टा भने कति हो, कतिवटा मिनट हुन्छन्। दोस्रो उदाहरण भन्छु। दोस्रो उदाहरण के हो भन्नु भैँसी किन्न जाने मान्छेलाई, त्यो भैँसी किन्न जाने मान्छेले के गर्दो रहेछ भनेर भन्दाखेरि भैँसीलाई चाहिँ यसो घुम्दो रहेछ एक राउन्ड। घुम्ने कहाँबाट घुम्छ भनेर भन्दाखेरि टाउकोबाट घुम्दाखेरि सिङ हेर्छ, त्यसपछि गएर जिब्रो हेर्छ, त्यसपछि गएर छाला हेर्छ, त्यसपछि गएर कल्चौँडो हेर्छ। त्यति भइसकेपछि नि फर्केर आएर चाहिँ ल तिम्रा भैँसीलाई यति पैसा दिन्छु भन्छ। कति मिनट हेऱ्यो? भैँसीको विज्ञलाई कतिवटा टेस्ट गर्नुपर्छ होला, उसले मिनटमै टेस्ट गरिदियो, 5-7 मिनट लाग्ला होला। भनेपछि त प्रश्न 3 घन्टा हो र 3 घन्टामा के गरी प्रस्तुत गर्ने भन्ने तरिका नसिकाउनेको समस्या हो।
प्रधानमन्त्री ओलीको लक्ष्य नतिजा 70% पुर्याउने। गत वर्ष माध्यमिक शिक्षा परीक्षा एसईईमा सफलता हासिल गर्ने विद्यार्थी मात्र 48%, नतिजा अपेक्षाकृत भन्दा कमजोर। कमजोर नतिजापछि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिक्षा प्रणाली सुधार गर्ने दृढता व्यक्त। प्रधानमन्त्री ओलीद्वारा यस वर्षको एसईई नतिजा 22%ले सुधार गरी 70%मा पुर्याउने लक्ष्यको उद्घोष। तर उनले परीक्षामा असफल ठहरिएका विद्यार्थीको भविष्य कस्तो हुनेछ भन्ने विषयमा भने खास स्पष्ट धारणा राखेनन्। गरी खाने र पढी खानेको बीचको खाडल पूर्ण सरकारले ठोस योजना अघि सार्न सकेको छैन। 3 घन्टे परीक्षा उचित मूल्याङ्कन प्रणाली हो। परीक्षाको नाम सुन्नासाथ धेरै विद्यार्थीको मनमा तनावको बादल मडारिन थाल्छ। वर्षभरि सिकेका कुरा 3 घण्टाको लिखित परीक्षाले कति ठिकसँग मापन गर्छ त? यो प्रश्न शिक्षा प्रणालीको मेरुदण्डलाई हल्ल्याउने खालको छ। अहिलेको प्रणालीमा विद्यार्थीहरू ज्ञानको वास्तविक अर्थ बुझ्नुभन्दा पनि कसरी बढी अङ्क ल्याउने भन्ने खेलमा रमाउँछन्। घोकन्ते प्रवृत्ति यसैको उपज हो। शिक्षा केवल पाठ्य पुस्तकका पानाहरू कण्ठ गर्ने माध्यम होइन, जीवनका लागि आवश्यक सिप र सोचको विकास गर्ने प्रक्रिया हो। यस्तैमा मूल्याङ्कन प्रणालीलाई पुनर्विचार गर्ने समय आइसकेको छ। नेपालको शिक्षामा अझै पनि पढ, घोक, पास गर, बिर्स भन्ने परम्परागत सोचाइ हावी छ। अब यो सन्दर्भलाई परिवर्तन गर्नुपर्छ। मूल्याङ्कनको अर्थ केवल नम्बरमा सीमित नराखी विद्यार्थीको समग्र व्यक्तित्व, सिप र व्यवहारिक ज्ञानको मूल्याङ्कन गर्ने प्रणाली विकास गर्नु आजको आवश्यकता हो।
राजनैतिक दलहरूको मिनी चुनाव मानिने स्वतन्त्र विद्यार्थी युनियनको नतिजाले राजनैतिक दलहरूलाई झस्काइदिएको छ। सत्तारूढ दल कङ्ग्रेस र एमालेका विद्यार्थी संगठनले अपेक्षाकृत नतिजा ल्याउन सकेन भने माओवादी केन्द्र निकट विद्यार्थी संगठनले नसोचेको नतिजा हात पारेको छ। एक रिपोर्ट।
विश्वविद्यालय र त्यसको आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरूमा हुने गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई राजनीतिक दलहरूले मिनी चुनाव मान्ने गरेका छन्। सोभियु हत्याउन राजनीतिक दलहरू विद्यार्थी संगठनको आवरणमा लागिरहेका हुन्छन्। वर्तमान राजनीतिका अधिकांश नेताहरू विद्यार्थी राजनीतिबाटै उदाएका हुन्। त्यसैले पनि सोभियु चुनावलाई निकै अर्थपूर्ण मानिँदै आएको छ। पछिल्लो समय मुलुकमा व्याप्त राजनैतिक अस्थिरताका कारण राजावादी शक्तिहरू पनि जुर्मुराइरहेका छन्। यही बेलामा भएको सोभियु निर्वाचनले पनि राजनीतिक दलहरूप्रति युवा विद्यार्थीहरूको नैराश्यतालाई प्रकट गरिदिएको छ। त्रिवीको आङ्गिक क्याम्पसमा नै जितेर पहिलो पटक स्वतन्त्र उम्मेद्वारले इतिहास रचेका छन्। पुल्चोक इन्जिनियरिङ क्याम्पस, केन्द्रीय प्रविधि क्याम्पस, चितवन इन्जिनियरिङ क्याम्पस र पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। त्रिवीको 62वटा आङ्गिक क्याम्पसमध्ये चैत 5 गते सम्पन्न भएको 38वटा क्याम्पसमध्ये 37 क्याम्पसको नतिजा आइसकेको छ। त्यसमध्ये नेवी संघले 15 क्याम्पसमा सभापति जित्दा अनेरासबिउ 10 र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 7 सभापति जितेको छ। आफ्ना विद्यार्थीहरूले अप्रत्याशित जित हासिल गरेपछि माओवादी अध्यक्ष प्रचण्ड निकै हौसिएका छन्। बिहिबार जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बारा पुगेका उनले उपचुनावको परिणामदेखि सोभियो निर्वाचनको परिणामले माओवादी एक्लैले चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको बताए।
हामी कहिले काङ्ग्रेससँग कहिले समीकरण एमालेसँग गर्दा फाइदा काङ्ग्रेसलाई एमालेलाई भएको, माओवादीलाई घाटा भएको कुरा नै प्रमाणित भयो। अहिले सोभी निर्वाचनमा आउँदा पनि काङ्ग्रेस समर्थित नेवी सङ्घ अनि एमाले समर्थित अखिल दुईटै मिलेर लडेका थुप्रै क्याम्पसहरूमा एक्लै माओवादी केन्द्र समर्थित अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। 30औं वर्षका रेकर्ड तोडिएका छन्।
त्रिवीको 62 आङ्गिक र 1000 बढी सम्बन्धन प्राप्त कलेजहरूमा चैत 5 गते निर्वाचनको समय तय भए पनि विद्यार्थी संगठनहरूको विवादका कारण सबै क्याम्पसहरूमा निर्वाचन हुन सकेन। राजनीतिक दलहरूको गुटबन्दीको प्रभाव विद्यार्थी संगठनमा पनि पर्यो। सबैभन्दा बढी काङ्ग्रेसको गुटबन्दीको प्रभाव नेवी संघमा परेको थियो। काठमाडौँको ठमेलस्थित अमृत साइन्स क्याम्पसमा रोकिएको सोभियो निर्वाचन चैत 10 गते हुने भएको छ। अनेरासबिउ क्रान्तिकारीले गरेको तालाबन्दीपछि निर्वाचन सुचारू गराउन भन्दै अनेरासबिउले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। अदालतले यथाशीघ्र चुनाव सम्बन्धी बाँकी कार्य पूरा गर्नु भनी अन्तरिम आदेश जारी गरेपछि चैत 10 गते चुनाव गर्न लागि हो। अदालतको अन्तरिम आदेशपछि क्याम्पसमा बसेको सर्वपक्षीय बैठकबाट चैत 10 गते निर्वाचन गराउने निर्णय भएसँगै बुधबार नै सूचना जारी गरिएको हो। यसअघि चैत 5 गते स्थगित भएको बागबजारस्थित पद्मकन्या क्याम्पसमा भने बिहिबार निर्वाचन सम्पन्न भएको छ। विद्यार्थी संगठनहरूको विवादले गर्दा चैत 5 गते स्थगित भई चैत 8 का लागि सारिएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको सोभियो निर्वाचन फेरि पनि स्थगित भएको छ। केन्द्रीय क्याम्पसले किर्तिपुरले अदालतमा मुद्दा चलिरहेकाले 8 चैतका लागि तोकिएको चुनावी कार्यक्रम स्थगित भएको बिहिबार विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। त्रिवी केन्द्रीय क्याम्पसमा पनि नेवी संघको आधिकारिक उम्मेद्वार विवादकै कारण चुनाव रोकिएको थियो। नेवी संघबाट अध्यक्षमा दीपकराज जोशी र अनुज कार्कीले उम्मेदवारी दिएपछि निर्वाचन समितिले कार्कीको रद्द गरेर जोशीलाई आधिकारिकता प्रदान गरेपछि कार्की पक्षका विष्णुबहादुर बडैला समेतले त्रिभुवन विश्वविद्यालय समेतलाई विपक्षी बनाई उच्च अदालत पाटनमा मंगलबार रिट दायर गरी अन्तरिम आदेश माग गरेका थिए। बुधबार उच्चले निर्वाचन नगर्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो, जसका कारण त्रिवीले बिहिबार सूचना जारी गरी निर्वाचन स्थगित भएको जनाएको हो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पोखराको व्यापारिक केन्द्र नयाँ बजारमा रहेको व्यापारिक भवन अर्थात् पोखरा क्षेत्रीय सङ्ग्रहालय खण्डहरमा परिणत भएको छ। यति मात्रै होइन, यस भवनबाट प्राप्त हुने लाखौंको राजस्व पनि अहिले स्वाहा भएको छ। एक रिपोर्ट।
चलचित्रमा देखिने भूत बङ्गला जस्तै यो भवन कुनै समय राज्यको आम्दानीको राम्रो स्रोत थियो, तर अहिले खण्डहर अवस्थामा छ। तत्कालीन पर्यटन मन्त्री प्रेम राईको एक निर्णयको वज्रपात यस भवनमाथि पर्दा भवनको अवस्था नाजुक बन्न पुगेको हो। सरकारी जग्गा लिजमा लिएका व्यवसायीमाथि कारबाहीका नाममा आफू अनुकूल अंकुश लगाउने प्रयास उनले गरे। त्यसैको मारमा पर्यो वार्षिक लाखौं रकम राजस्व कमाइराखेको पोखरा क्षेत्रीय संग्रहालय पनि। यस भवनले वार्षिक 25 लाखभन्दा बढी रकम राजस्व सङ्कलन गर्थ्यो, तर अहिले 3 वर्षभन्दा बढी भइसक्यो राजस्व सङ्कलन त परको कुरा, पर्यटकीय राजधानी पोखराको व्यापारिक केन्द्र नयाँ बजारको कुरूपताको कारक बनिरहेको छ।
हाल गण्डकी प्रदेश सरकारको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने प्रदेश संग्रहालयको भवन केन्द्र सरकारको स्वामित्वमा रहँदा यो भवन बतास ग्रुपले लिजमा लिएको थियो। प्रेम आले पर्यटन मन्त्री रहँदा सरकारी भवन लिजमा लिनेहरूमाथि कारबाहीका नाममा संरचनामाथि डोजर लगाउने काम भयो। एकातिर राज्यको डोजर आतंक, अर्कोतिर गण्डकी प्रदेश सरकारसँग सरकारी सम्पत्ति लिजमा लगाउने कानुन नभएका कारण बतास समूहले यो भवन छोड्यो। त्यसयता प्रदेश संग्रहालयले यो भवनको सदुपयोग गर्न सकेको छैन, जसका कारण वार्षिक लाखौंको आम्दानी त गुमेको छ नै, मुख्य बजारको भवन खण्डहरभन्दा बजार नै कुरूप देखिएको छ। भवन 3 वर्षदेखि यत्तिकै लावारिसे तथा कुरूप अवस्थामा रहनु सरकारकै कमजोरी रहेको स्थानीयको आरोप छ।
यस्तो हालतमा यस्तो बिजोग छ, हालत यस्तो छ। यो केही व्यापारिक तरिकाले दिए पनि, अब जनतालाई दिए पनि केही हाम्रो पनि अलिकति मार्केट बढ्थ्यो कि यहाँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
एकातिर कानुनको अभाव, अर्कोतिर पोखराको व्यापारिक केन्द्रमा रहेको भवन वर्षौंदेखि खाली रहनु सम्बन्धित निकायको निर्लज्जता नै देखिएको छ। तर संग्रहालयले भने अब 3 अर्बको स्रोत सुनिश्चितता भएकाले व्यवस्थित भवन निर्माणको टेन्डर प्रक्रिया अगाडि बढाइने जनाएको छ। अब निर्माण हुने भवन व्यापारिक प्रयोजनका लागि नभई संग्रहालयको योजना अनुसार audio video room, exhibition hall, museum shop सहितको परम्परागत ढुङ्गा तथा छाना प्रयोग गरेर भवन निर्माण गरिने प्रदेश संग्रहालयकी प्रमुख करुणा राई बताउँछिन्।
सङ्ग्रहालयको प्लान अनुसार नै अडियो भिजुअल रुम अनि temporary exhibition hall, museum shop, त्यो खालको टिपिकल नेपाली कलात्मक स्पेसली पोखरालाई चाहिँ प्रेजेन्ट गरेर यहीँको होइन ढुङ्गाको छाना, ढुङ्गाकै बाहिरको वाल सबै त्यो टिपिकल खालको हामीले एउटा डिजाइन गरेका छौँ। किनभने एउटा सङ्ग्रहालय भनेको कला प्रदर्शन गर्ने स्थान पनि भएको हुनाले त्यो अनुसारको भवन बनाउने अनुसार काम।
पर्यटकीय राजधानी पोखराका पर्यटकहरू आउजाउ गर्ने संग्रहालयकै प्रवेशद्वारमा खण्डहर बनेको भवन देखिन्छ। यसले पर्यटकीय राजधानी भन्ने शब्दलाई नै गिज्याइरहेको छ। यसतर्फ तिनै तहका सरकारले ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युज र जेबाइसन पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेश र नेपाल पुलिस क्लबले जित हासिल गरेका छन्। बिहिबार भएको खेलमा कर्णालीले लुम्बिनी विरुद्ध 5 रनको रोमाञ्चक जित हासिल गरेको हो। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा अर्जुन घरती र दिपेन्द्र रावतको अर्धशतकको सहयोगमा कर्णालीले दिएको 206 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेश 49 ओभर 4 बलमा 200 रनमा समेटियो। यस्तै रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्रा ट्रेक ओभल क्रिकेट मैदानमा भएको खेलमा नेपाल पुलिस क्लबले लगातार सातौं जित हासिल गरेको छ। पुलिसले बागमती प्रदेशलाई 93 रनले हराउँदै विजयी यात्रा कायमै राख्यो। 298 रनको लक्ष्य पछ्याएको बागमती 45 ओभर 2 बलमा 204 रनमा समेटियो। जारी प्रतियोगितामा 7 खेलमै अपराजित रहँदै पुलिस शीर्ष स्थानमा कायमै छ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
सिराको औरहीमा महायज्ञ लगाउन भन्दै दलित परिवारको उठीबास, जनप्रतिनिधिहरूकै छत्रछायामा भेदभाव हुँदा दलित आयोग सदस्य निरीह, विभेदको छानबिन गर्न सांसदहरूको माग।
मा बन्यो घर र अपवित्र हुन्छ भने दलितले कुन आँगन कुन धरती टेक्नु?
सांसदको प्रश्नमा प्रधानमन्त्री ओलीबाट खिसी टिउरी, प्रभुले गरे बहिष्कार। प्रश्न उत्तर कार्यक्रमको औचित्यमाथि नै प्रश्न, इपिजी प्रतिवेदन एकतर्फी बुझ्न नमिल्ने प्रधानमन्त्रीको जवाफ।
भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेको।
माध्यमिक शिक्षा तहको फलामे ढोका 12 कक्षालाई मानिए पनि 10 कक्षामै एसईईको हाउगुजी 50% उत्तीर्ण गराउन पनि मुस्किल, सबै विद्यार्थी पास गर्ने रटान कायमै। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन परिणामले ठूलो राजनैतिक दलहरूलाई धक्का, 4 क्याम्पसमा स्वतन्त्र विजयी, क्रान्तिकारीको नतिजाले माओवादी केन्द्र उत्साही।
थुप्रै क्याम्पसहरूमा एक्लै माओवादी केन्द्र समर्थित अखिल विजय हासिल गरेको छ।
र पोखराको नयाँ बजारमा रहेको क्षेत्रीय सङ्ग्रहालय खण्डहरमा परिणत, 3 अर्बको स्रोत सुनिश्चित भएकोले व्यवस्थित भवन निर्माणको टेन्डर प्रक्रिया अगाडि बढाइने दावी। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।